नमस्कार दर्शकवृन्द, आजको संवादको श्रृङ्खलामा 2075 साल साउन 10 गते कञ्चनपुरको भीमदत्त नगरपालिकाको उखुबारीमा मृत अवस्थामा फेला परेकी निर्मला पन्त प्रकरण घटेको पनि 8 वर्ष पुग्दैछ। यो बीचमा हामीले तत्कालीन कञ्चनपुरका एसपी दिल्लीराज विष्टसँग पहिलो अन्तर्वार्ता गऱ्यौँ र उहाँले त्यसमा केही तथ्यहरू, केही विषयहरू चाहिँ त्यो अन्तर्वार्ता मार्फत उजागर गर्नुभएको थियो। हाम्रो सबैको एउटा मात्र ध्येय हो, निर्मला पन्त प्रकरणको निष्कर्षमा यो प्रकरण पुगोस्। पछि सयौं निर्मलाहरूले यसरी नै बलात्कृत भएर हत्या हुनुपर्ने यो अवस्था चाहिँ, यो अवस्थाको सिर्जना नहोस्, यसको अन्त्य होस् र आरोपी, अपराधी, अभियुक्त पत्ता लागोस् र उसले चाहिँ कानुनी दायरामा उसलाई उभ्याइयोस् भन्ने हाम्रो यो मिसन निरन्तर जारी छ। यसमा जोसुकैको संलग्नता भए पनि त्यो व्यक्ति कानुनको नजरमा दोषी ठहर भइसकेपछि उसले सजाय बेहोर्नुपर्छ। तर यस्ता खालका घटनाहरू हुन्छन् जुन घटना चाहिँ लामो समयसम्म निष्कर्षमा पुग्दैनन् वा रहस्यको गर्भमा हुन्छन् वा प्रहरीले गरेको अनुसन्धानलाई फेल गराउने प्रयत्नहरू हुन्छन्। यसलाई घटनालाई राजनीतिकरण गरिन्छ, घटनालाई मोड्ने प्रयत्न गरिन्छ, एउटा प्रहरी प्रशासन निरीह बनिदिनुपर्ने अवस्था आउँछ। कञ्चनपुरको घटनाको बारेमा तपाईहरुलाई हामीले निरन्तर रूपमा जानकारी गराएका छौँ। साउन 1 गतेबाट कञ्चनपुरको भीमदत्त नगरपालिकाले कर वृद्धि गरेको आरोपमा त्यहाँ आन्दोलन भइरहेको थियो। त्यो आन्दोलन हुँदै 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 गर्दाखेरि चाहिँ 10 गते निर्मला हराइन्, 11 गते निर्मलाको शव भेटिसके पछाडि आन्दोलनकारीले निर्मलाको शवलाई नै उठाएर नगरपालिकासम्म पुर्याएको र पछि बल्ल तल्ल सहमति जुटेर त्यो शवलाई करिब त्यसको 11 गते साँझ मात्रै त्यसको पोस्टमार्टमका लागि हस्पिटलसम्म पुर्याएको परिदृश्यहरू त्यतिखेर पनि देखिएकै हुन्। त्यो राति 10 गते राति निकै ठुलो पानी, झमझम पानी परेको थियो। निर्मला उखुबारीको एउटा कुनै त्यो पानी बगिरहेको ठाउँमा उनको शव त्यहाँ देख्न सकिन्थ्यो। त्यसमा प्रहरी एउटा अधिकृत चाँदनी बोहरा जस्तो लाग्छ, उनलाई अदालतले अहिले सफाइ दिइसकेको छ। त्यो उनले लगाएको वस्त्र जुन तलको सुरुवाल थियो त्यसलाई पानीमा चोपलेको दृश्य देखाइएको थियो। त्यो प्रकरण, त्यो मुद्दा पनि निकै एकदम जटिल बन्दै गयो र यी यावत प्रकरणले गर्दाखेरि यो प्रकरण चाहिँ यो हत्याकाण्डको आरोपी वा दोषी अहिलेसम्म पनि खुलेआम घुमिराखेको छ। यो कारणले गर्दाखेरि अब हामी आजको बहसमा के केन्द्रित हुँदैछौँ भने यो डिएनए के हो, डिएनए चाहिँ कुन अवस्था, कुन हदसम्म चाहिँ डिएनएले चाहिँ यसले मेल खान्छ, यसको प्रमाण के हुन्छ, यो प्रमाण चाहिँ यसमा नष्ट कसरी हुन्छ, डिएनएमा चाहिँ के के कुरालाई चाहिँ त्यो के अरे मिलाइन्छ, दुईजना बिचको के के कुरालाई चाहिँ त्यहाँ टेस्ट गरिन्छ, निर्मला प्रकरणको हकमा कतिजना व्यक्तिको चाहिँ डिएनए परीक्षण गरियो, उनीसँग निर्मलाको चाहिँ लिएको डिएनएको स्वाब कतिको तथ्यपरक थियो, कतिको बलियो थियो लगायतका विषयमा आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका निम्ति डिएनए छानबिन समितिका संयोजक एवं तत्कालीन बेलाका राष्ट्रिय विधि विज्ञान प्रयोगशाला खुमलटारका कार्यकारी निर्देशक जीवन रिजाल सरलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ।
नमस्कार।
यो एउटा निर्मला पन्त प्रकरण आज मात्र होइन, 8 वर्षदेखि निरन्तर रूपमा उठिरहेको एउटा मुद्दा हो।
हो।
हाम्रो एउटा मकसद के हो भने यस्ता निर्मला प्रकरणहरूको निष्कर्षमा पुगोस् यी प्रकरणहरू र हजारौँ सयौँ निर्मलाहरूले चाहिँ राहत महसुस गरून् भन्ने उद्देश्यका साथ हामी यो अभियान चलाइरहेका छौँ।
हजुर।
सर, हामीले सुरुमा कहाँबाट सुरु गरेँ भने 8 वर्ष बितिसकेका छ, अझ हामी डिएनएमा अल्झिया छौँ, होइन? एकपटक सरले स्मरण गर्नुहोस् न, हामी कतिजनाको डिएनए टेस्ट गऱ्यौँ त्यो बेला?
हाम्रो ल्याबमा होइन, यो प्रहरी ल्याबमै डिएनए परीक्षण गरिएको थियो र म त्यहाँ संयोजक भएर जाँदाखेरि त्यतिन्जेलसम्ममा झन्डै 100को हाराहारीमा पुगिसकेको थियो।
100 जनाको चाहिँ टेस्ट भइसकेको थियो तपाईँ गइसके पछाडि पनि?
अब त्यसो 150 कति भयो अब एक्ज्याक्ट मलाई थाहा भएन।
त्यो क्रम निरन्तर रह्यो। त्यो घटनामा 150 जनाको चाहिँ डिएनए टेस्ट भएको
सायद भइसकेको हुनुपर्छ।
निर्मला पन्त साउन 11 गते भेटिन्, त्यो मृत जुन शरीर चाहिँ उनको शव भेटियो, उनीसँग म्याच हुने खालको वा चाहिँ उनीसँग रहेको चाहिँ उनको शरीरमा रहेको चाहिँ के कुरा चाहिँ तपाईँहरूसँग सुरक्षित थियो वा चाहिँ त्यो प्रहरीसँग सुरक्षित थियो?
शरीरमा भएको हाम्रो लागि हेर्न लायकको भनेको हाम्रो हिसाबले चाहिँ भेजिनल स्वाब हेरिने हो।
अब त्योदेखि बाहेक परेको पानी फिल्डमा भएको छ त्यो काम केस, अनि त्यो अवस्थामा त्यहाँबाट नमुनाहरू अरू त केही पनि आएको छैन हाम्रो ल्याबमा के प्रहरी ल्याबमै आएको छैन। त्यसलाई भेजने स्वाब मात्रै आएको हो र त्यो भेजने स्वाब पनि पोस्टमार्टम गर्दाखेरि डक्टरले निकालेर पठाउने हो, त्यही अनुसार भएको हो।
यो डिएनए किन फेला परेन? यो अनुसन्धान चाहिँ अहिलेको अवस्थासम्म आइपुग्दाखेरि असफलै भयो भन्न मिल्छ त्यसो भए?
असफल कसरी भन्ने के भन्ने म त यसमा कन्फ्युज छु।
कसरी?
यदि गलत भयो भनेदेखि असफल होला, अहिलेसम्म त उसकै क्रममा छ, अनुसन्धान भइरहेछ, या त फाइल क्लोज गरेर राख्यो भने पनि असफल भन्नु पर्ला। अहिलेसम्म त कन्टिन्यू छ, अनुसन्धान भइरहेको छ, त्यसैले म चाहिँ आशा गर्छु अझै पनि।
तत्कालीन बेलाको चाहिँ डिएनए को नमुनाको विश्वसनीयता चाहिँ कस्तो थियो?
मलाई यही कुराको कन्फर्म गर्नको निम्ति नै हाम्रो टोली समिति गठन भएको थियो, जिम्मेवारी नै यही दिएको, यो डिएनए कतिको छ विश्वासयोग्य यसलाई भनेर चेक गर्ने र अनि साथसाथै त्यसमा केही कमी कमजोरी छ भने कस्ता कस्ता कमी कमजोरीहरू सुधार गर्नुपर्छ भन्ने उद्देश्य साथ यो समिति गठन भएको थियो। हामीले हेर्दाखेरि सुरुवातदेखि नै धेरै कमी कमजोरी हामीले भेट्यौँ। अब एउटा त परिस्थितिले नै एउटा अनुकूल होइन प्रतिकूल अवस्था पुर्याइदिएको छ। त्यो के भनेदेखि रातभरि पानी पर्यो र निर्मलाको बडी चाहिँ घोप्टो अवस्थामा पानीमा डुबेको अवस्थामा फेला परेको थियो। यो कस्तो हुन्छ भने नि, हाम्रो मेडिकल डक्टरहरूले भनेअनुसार जब मृत्यु हुन्छ, मृत्यु भइसकेपछि उसको शरीर डेड बडी सुरुमा रिल्याक्स मोडमा हुन्छ अरे, मसलहरू
मृत्यु भएको केही समयसम्म,
केही समयसम्म रिल्याक्स मोडमा हुन्छ अरे। त्यो अवस्थामा पानीमा डुबेको अवस्था भएको हुनाले भेजनाभित्र पानी छिर्ने अवस्था हुन्छ अरे। यो प्रतिकूल समयको कुरो म गर्दैछु र त्यसले गर्दाखेरि भेजनाभित्रको डिएनएहरू सबै बिग्रिने, खतम हुने सम्भावना हाई भएर गयो, नम्बर 1। नम्बर 2, लासलाई निकालियो, निकालिएर कति 11 बजेतिर होला सायद ट्र्याक्टरमा राखिएको
दोस्रो दिन 11 बजे, साउन 11 गते हो त्यो, 10 गते हराइन्, 11 गते निकालियो, 11 बजे
होइन, मैले भन्न खोजेको 11 गते 11 बजेतिर कति ऊ सबै काम पोस्टमार्टमहरू सबै गरेर सायद ट्र्याक्टरमा राखेको 11 बजेतिर हो कि कति, यस्तै कति हो, 10:30 11 कति बजेको थियो क्या
निकालियो हो। त्यो स्थलबाट चाहिँ स्थलबाट लगेको हो, पोस्टमार्टमका लागि भनेर गाडीमा राखिएको।
स्थलबाट यस हो त्यो ट्र्याक्टर हो, त्यसपछि गाडीमा राखियो। अब हुनुपर्ने के हुन्छ भनेदेखि नि, यो बडीमा रहेका नमुनाहरू भनौँ न, यो त बायोलोजिकल नमुनाहरू हुन्छ, त्यो एकदम फास्ट डिग्रेडेसन हुन्छ। अब हामीलाई थाहै छ केही समय भएपछि बिस्तारै डिकम्पोज सुरु हुन्छ र शरीर नै बडी नै डिकम्पोज भएर पछि त गनाउने ओर्ने यस्तो हुन्छ। चाहे मासु हामीहरू हेरौँ, मरेको चराचुरुङ्गीहरूको उयोहरू हेरौँ, सबै त्यो हुन्छ, त्यो प्रोसेस हो, नेचुरल प्रोसेस हो। त्यसैले हाम्रो उद्देश्य के हुन्छ भनेदेखि सकेसम्म छोटो समयमा, सकेसम्म चाँडै पोस्टमार्टम गर्ने ठाउँमा बडीलाई पुर्याइनुपर्छ र पोस्टमार्टम गरेर त्यहाँबाट निस्किनेसम्म बायोलोजिकल स्याम्पलहरू कलेक्सन गर्ने
यसको मतलब जस्तो घटनास्थलबाट बडी फेला पारिसके पछाडि प्रहरीले गर्नुपर्ने आफ्ना कामहरू मुचुल्कादेखि लिएर हरेक कामहरू गराएर सिधै त्यो पोस्टमार्टमको हलमा छिर्नुपर्छ।
हो, गराएर सिधै छिर्नुपर्छ। त्यो जति चाँडो भयो नि त्यति सही अवस्थामा रहन्छ, होइन भनेदेखि डिकम्पोजिसन सुरु हुँदै जान्छ।
तर त्यहाँ के भयो भने बडी ट्र्याक्टरमा राखियो वा कुनै गाडीमा राखियो, सिधै त्यो बडीलाई चाहिँ आन्दोलनकारीहरूले नियन्त्रणमा लिए र ती आन्दोलनकारीले चाहिँ नगरपालिकामा लगे, दिउँसभरि त्यहाँ राखियो।
हो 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 दिनभरि एकदमै गर्मीको दिन थियो त्यो, घाम टन्टलापुर घाम लागेको थियो अरे, अनि रातभरि पानीमा डुब्यो, दिनभरि घाममा रह्यो, टट्टियो। अब डिकम्पोजिसन त स्वाभाविक हो। अनि त्यो अवस्थामा स्पर्महरू भेटिने सम्भावना त करिब करिब हराउँछ।
भनेपछि त्यसको प्रहरीको अनुसन्धान हुँदै गर्दा जब भिडले चाहिँ त्यो शवलाई आफ्नो नियन्त्रणमा लियो, त्यो टाइम फ्रेम करिब करिब 4-5 घन्टा 5-6 घन्टासम्म उनीहरूको नियन्त्रणमा हुँदै गर्दाखेरि चाहिँ त्यहाँबाट पनि यो चाहिँ हुनुपर्ने त्यो डिएनएको त्यो स्वाबहरू त्यो नष्ट हुँदै गयो।
हो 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 हो, यो त प्रत्येक घन्टा महत्त्वपूर्ण हुन्छ। त्यसमा सकेसम्म चाँडै यी कामहरू गर्दै जानुपर्छ। स्याम्पल कलेक्सन गर्नेदेखि लिएर यस्ता कामहरू सकेसम्म चाँडै गर्नुपर्छ।
प्रहरीले घटनास्थलमै चाहिँ त्यो स्वाब कलेक्सन गर्न सक्ने स्थिति रहन्थ्यो।
त्यो मिल्दैन, त्यो मिल्दैन। त्यो पोस्टमार्टम गर्ने डाक्टरले नै गर्ने हो, किनभने सम्पूर्ण चिज गरेर अरू कन्टामिनेसन हुन दिनु भएन। त्यहाँनिर घटनास्थलमा पानी परेको ठाउँमा आफै सोच्नुहोस् न। र अर्को कुरो, यो काम डक्टरले नै गर्ने हो। कति भित्रसम्म कटन स्वाब लगाएर के गरेर कसरी गर्ने त्यो उनीहरूको काम हो, उनीहरूले आफ्नो प्रोटोकल अनुसार गर्ने हो।
सब पानीमा हुँदाखेरि पानीले चाहिँ पखाल्ने वा चाहिँ त्यो भित्रसम्म चाहिँ पानी जम्ने सम्भावना पनि हुन्छ।
अब एक्ज्याक्ट म यो विषयमा म भन्न सक्दिनँ। यो त्यसलाई पानीमा जुन डुब्यो त्यो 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 चाहिँ क्रिटिकल अवस्था थियो, किनभने रेप भइसक्यो।
घोप्टोमा चाहिँ जसरी डुब्यो त्यसले पानीले पनि त्यहाँ असर गर्न सक्छ।
रेप भइसकेपछि इमिडिएट उसलाई मारियो होइन, या अगाडि पछाडि जे होस् उसलाई निर्मलालाई मारियो र त्यसपछि बढी पानीभित्र रहन गयो, पानी पर्न थाल्यो। त्यो एकदमै प्रतिकूल समय भयो यो केसको लागि। अनि यसले डिकम्पोज गराउने, त्यो ऊहरू वास आउट गर्ने हो
त्यसो हो भने सरले पनि एउटा दृश्य देख्नु भयो होला, त्यो निर्मला बहिनीले लगाएको जुन सुरवाल जुन कपडा त्यो पानीमा चोपलेको विषय छ नि, एकपटक चोपलेको भन्नुभएको छ अस्ति दिल्ली विष्टजीले।
हो
त्यहाँ चाहिँ उहाँको जुनियर डिएसपीको कमान्डको टोली खटिया थियो, आन्दोलन एकातिर थियो, एसपीले चाहिँ उता ह्यान्डल गर्नुपर्ने अवस्था थियो।
हो।
मैले मभन्दा मुनिको चाहिँ सिनियरलाई पठाएर चाहिँ घटनालाई चाहिँ अनुसन्धान गर भने भन्नुभएको थियो उहाँले हाम्रो कार्यक्रममा होइन। पानीमा चोपलेको कुरा चाहिँ ले डिएनएलाई नष्ट गर्यो, प्रमाण नष्ट गर्यो त्यसले, त्यो सुरुवालले चाहिँ त्यो पनि भिजिरहेको थियो रातभरि,
चोपल्नु, पखाल्नु, धुनु यो एकदमै गलत हो।
गलत थियो।
एभिडेन्स जस्ताको तस्तै पुर्याउनुपर्छ।
त्यो दिल्लीजीले नै भन्नुभएको छ चोपल्नु गलत हो, गलत थियो, त्यो गर्न नहुने हो, उसको दिमागले भ्याएन चाँदनीको।
गलत हो, गलत हो, यस यस गलत हो। तर अर्को कुरो म भनौँ है, मैले अहिलेसम्मको अनुभव अनुसार सुरुवालहरूमा स्पर्म मैले धेरै कम भेटेको छैन।
तपाईँ त एक्सपर्ट हो डिएनएको।
यो मैले भेटेको भनेको बेडसिटमा मैले भेटेको छु,
बेडमा बेडसिट।
बेडसिटमा, त्यसपछि उसमा भेटेको छु, त्यो भेजनाबाट निकालिएकोमा भेटेको छु, त्यसपछि पेन्टीमा भेटेको छु। यो आधा खोलेर राखिएको उसमा सिमेन्ट पर्ने चान्स चाहिँ कम्ती नै हुन्छ त्यो, नम्बर वान। र नम्बर टू, रातभरि पानी परेको छ, पानीमा डुबेको छ र सायद हिलो पनि लागेको थियो होला।
यसको मतलब त्यो खुल्लामा चाहिँ वा सुक्खामै भए पनि वा त्यसको चाहिँ समयावधिभित्र त्यो ड्यामेज भएर जाने सम्भावना हुन्छ।
पानीमा परेपछि त ड्यामेज भइहाल्छ त्यो। सुक्खा भयो, हाम्रो बायोलोजीको स्याम्पलहरू जति हो नि सुक्खा अवस्थामा भयो भनेदेखि त्यो प्रिजर्भ हुन्छ। हामीहरू यिनी हामीले खानेकुरोहरू नै हेरौँ न, अचारहरू यस्तो गरौँ, चिसो चम्चाहरूले निकाल्यो भनेदेखि चाँडै बिग्रिन्छ भनेर हामीहरू भन्छौँ। अब त्यो सुक्खा चम्चा मात्रै युज गरिएको छ भनेदेखि त्यहाँ पानी पर्न पाएको छैन, मोइस्चर छिरेको छैन भनेदेखि अचार, सिसीको अचार लामो समयसम्म रहिरहन्छ होइन। हो, एक्ज्याक्टली त्यही हो।
यसको मतलब निर्मलाको डिएनएमा माथि नै विश्वसनीयताको प्रश्न उब्जियो अब
सुरुदेखि नै त्यस्तो भइरहेछ।
भनेपछि
अनि अर्को कुरो पनि के पनि छ भनेदेखि नि, निर्मलाको उमेर 13 वर्ष
13 वर्ष
र अर्को कुरो मिस्ट्रेसन साइकल सुरु भएको छैन त्यस बेलासम्म रहेन रहेछ,
मेन्सुरेसन। ए उनी रजस्वला थिएनन्।
रजस्वला भएको थियो, सुरु भएको थिएन। अनि यो रजस्वला हुनु अगाडि र पछाडिमा फरक पर्छ। रजस्वला पछाडि चाहिँ स्पर्मलाई ग्रहण गरेर गर्भधारण गर्नुपर्ने नेचरले बनाएको छ, प्रकृतिले नै बनाएको हो।
ए मेन्सुरेन्स पछि चाहिँ रजस्वला पछाडि चाहिँ त्यो अटोमेटिक त्यो निर्माण भइसकेको हुन्छ।
पछाडि चाहिँ त्यो इन्भाइरोमेन्ट, त्यो किसिमको इन्भाइरोमेन्ट हुन्छ, त्यो स्पर्मलाई ग्रहण गर्ने इन्भाइरोमेन्ट बनेको हुन्छ। त्यसरी हत्तपत्त स्पर्म डिस्ट्रोय हुँदैन त्यहाँनिर। तर त्योभन्दा अगाडिको उसमा चाहिँ अवस्थामा एउटा रिसर्च अनुसार चाहिँ 24 घन्टाभित्र भयो भने भयो, त्यसपछिको चाहिँ भेटिएन अरे स्पर्म। यो रेप एन्ड मर्डर केसहरूको अध्ययन गर्दाखेरि बाहिर विदेशीहरूले अध्ययन गर्दाखेरि 24 घन्टाभित्रमा कलेक्सन भएको छ भनेदेखि त्यसमा स्पर्म भेटिने, त्यसपछि चाहिँ बेकार छ है, यो खोज्नु बेकार छ भनेर त्यसरी रिपोर्ट दिएको छ। अब यहाँनिर हाम्रो 27 घन्टा जति भइसकेको छ करिब करिब। यदि हामीले पानी परेको जुन 2:30 2:40देखि पानी परेको भनेर भनिएको छ, त्योभन्दा अगाडि हामीले एज्युम गऱ्यौँ यो घटना घटेको भनेदेखि 2:30को उसमा हाराहारीमा हामीले त्यो एज्युम गऱ्यौँ भनेदेखि 2:30देखि भोलिपल्ट 5 बजे बेलुका 5 बजेसम्म रहँदाखेरि त 24 घन्टाभन्दा बेसी भइसक्यो हो।
बितिसक्यो।
अब दुइटै फ्याक्टर
यसको टाइम फ्रेम के हुन्छ सर? यो यति घन्टाभित्र चाहिँ स्वाब सङ्कलन गरिसक्नुपर्ने, डिएनएको नमुना लिइसक्नुपर्ने,
मैले अघि नै त्यसरी त सुरु यो बायोलोजीको स्याम्पल सम्भव भएसम्म चाँडै गर्नु पर्यो, यति टाइम भन्ने हुँदैन।
यति टाइम भन्ने चाहिँ
अब त्यो विभिन्न रिसर्चहरूले विभिन्न गर्छ। अब नर्मल अवस्थामा भनौँ न रजस्वला भइसकेका महिलाहरू उनीहरूलाई भएको छ भनेदेखि सायद 2 दिनसम्म पनि भेटिन्छ होला स्पर्म, तर 2 दिन 3 दिनसम्म पनि भेटिएला। तर यसमा यस्तो केसमा रजस्वला सुरु भएको छैन।
त्यो त जिन छुट्याउन खोजेको केस होइन नि त। यो त कसले बलात्कार गर्यो भन्ने होइन, आरोपी पत्ता लगाउन खोजेको, दोषी पत्ता लगाउन खोजेको टेस्ट थियो त्यो, होइन?
हो। अनि मैले भन्न खोजेको स्पर्म भेट्न 24 घन्टापछि चाहिँ भेट्न सम्भव छैन भनेर एकजनाले रिसर्चरले लेखेर दिएको छ। अब यहाँनिर 27 घन्टा जति भइसकेको छ करिब करिब।
घटनास्थलबाट सङ्कलित जैविक प्रमाण सुरक्षित राख्ने प्रक्रिया के हुन्छ कि हुँदैन? केही त्यो कमजोरी भयो?
सुरक्षित राख्ने अब के गर्ने
एउटा चाहिँ अब त्यो सुरुवालको कुरा हो, त्यो पानीमा चोपलिएको भन्ने कुरा, त्यसमा तपाईँले भनिसक्नुभयो सम्भवतः चाहिँ त्यो सुरुवालमा चाहिँ डिएनएको नमुना भेटिन एकदमै रियर मात्र हो, एकदमै त्यो कम।
हो, त्यो भेटिँदैन त्यहाँनिर त्यो एकदम रेयर मात्रै। यस्तो कुरो भेटिने भनेको सुक्खा अवस्थामा हुन्छ, रहेको अवस्थामा चाहिँ सजिलै भेटिन्छ, जस्तै रुममा अरू ठाउँमा सुक्खा ठाउँमा भएको छ र त्यो सुक्खा अवस्थामै ती कपडाहरू रहिरहेको छ भने चोबल्नु गलत हो।
त्यो चोपल्नु गलत थियो, गलत नै हो त्यो, तर होइन त्यो प्रमाण भेटिने कुरामा चाहिँ सन्देह छैन, त्यो आशावादी हुँदैन।
हो। म चाहिँ आशावादी छुइनँ म।
तपाईँले त यस्ता धेरै धेरै घटनाहरूको चाहिँ रिसर्च गर्नुभएको
त्यसैले तात्विक फरक पर्यो जस्तो मलाई चाहिँ लाग्दैन। त्यो गलत हो
जैविक प्रमाण सङ्कलनमा चाहिँ प्रहरीको त्यति धेरै कमजोरी चाहिँ रहेन। त्यसो भए घटनास्थलको प्रकृति हेर्दा
होइन, कमजोरी त्यो त कमजोरी नै मान्नुपर्छ।
त्यो चोपल्ने कमजोरी भयो एउटा।
त्यो चोपर्नु गलतै हो, तर त्यसको कारणले गर्दा तात्विक फरक परे जस्तो मलाई लाग्दैन।
जस्तो यहाँको त्यसपछि समिति बन्यो होइन, डिएनए छानबिन समिति नै बन्यो। तपाईँको समितिले पुरानो डिएनए परीक्षण पुनः परीक्षण गर्ने आवश्यकता देख्यो वा त्यो पनि सम्भावना हुन्छ अझ फेरि, किनभने घटना त निष्कर्षमा पुगेको छैन होइन, यो भर्खर भर्खर आइरहेको छ, अझै अझै यो चाहिँ बल्झिएर आयो।
हो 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 हो
अस्ति दिलीप सिंह हाम्रो दिल्ली राज विष्टजी यही स्पेस फरको टेलिभिजनकै मेरै कार्यक्रममा बोल्नुभयो, त्यसपछि झन् यो व्यापक रूपमा अझै यसमा खुल्दुली छ, क्युरियोसिटी छ नागरिकहरूमा, मानिसहरूमा, सर्वसाधारणमा होइन।
हो
यसको पुनर्परीक्षणको सम्भावना पनि हुन्छ।
सम्भव बायोलोजिकल स्याम्पलमा गाह्रो छ। त्यसको कस्तो हुन्छ भने नि, बायोलोजिकल स्याम्पल एकपल्ट ओपन गरिसकेपछि त्यसलाई फेरि परीक्षण गर्न मिल्दैन। एकजनाले त्यसलाई परीक्षण गरेर युज गरिसकेपछि फेरि अर्कोले परीक्षण गर्न मिल्दैन। मेरो आफ्नै अनुभव छ त्यस्तो। मैले आफैले गरेको एकपल्ट एउटा कपडामा मैले ऊ गरेँ, स्पर्म भेटेँ, अनि त्यसलाई ब्लड ग्रुपको उसको कुरो थिएन, त्यसैले मैले थपकन त्यसै पठाइदिएँ स्पर्म भेट्यो भनेर। पछि ब्लड ग्रुप गरिदिनु त्यसको भनेर अदालतले आदेश दिएर फेरि आयो, तर त्यसलाई केही लेखेको थिएन पहिले परीक्षण गरेको। मैले खोजेँ कहीँ पनि स्पर्म भेटिनँ।
ए
पहिले त्यही कपडामा मैले आफैले भेटेको थिएँ, पछि मैले त्यही कपडामा आफैले भेटिनँ। हेर्नुहोस्, भेटिनँ।
भेट्नु भएन फेरि,
मैले जति प्रयत्न गर्दाखेरि पनि मैले भेटिनँ। त्यो के हो, अर्थ के हो भनेदेखि पहिले जुन स्पर्म निकालियो नि, निकालिसकेपछि सकियो, त्यो सिद्धियो।
त्यो सिद्धो, त्यो हावामा बिलायो, उड्यो।
हावा बिला होइन, अब स्पर्म लागेको छैन, कपडामा लागेको छ, त्यसलाई अलिकति ऊ गरेर स्क्विज गरेर निकालिन्छ नि, अलिकति निकाल्नुपर्छ नि, त्यो गर्दाखेरि त्यहाँको स्पर्म निस्किसकेपछि त्यहाँ बाँकी के रह्यो त?
हो, निस्क्यो।
पहिले नै एकदम कम हुन्छ, त्यसमा एकपल्ट निकालिसकेपछि एकदम बाँकी रहँदैन। अनि अब यहाँनिर फेरि डक्टरले एउटा राम्रो काम के गरेको थियो भने तिनवटा अलग अलग स्टिकमा भेजिनल स्वाब निकालेको थियो, एउटा भित्रपट्टि डिप उसबाट, एउटा मिडियम र एउटा माथिल्लो पोर्सनबाट, आउटर पोर्सन भनौँ न, तिन ठाउँबाट निकालेको थियो। कुनै एउटा मात्रै ठिक छ, उनीहरूलाई परीक्षण गर्न गाह्रो पऱ्यो भनेदेखि डिप, किनभने डिपमा ज्यादा प्रिजर्भ हुन्छ, मिडियममा अलिक कम र उसमा अलिक निकै कम हुन्छ, बिग्रिसकेको हुन्छ। त्यसैले डिपमा ल गरे पनि जम्मा दुईवटा स्टिक त नखोलिदिए नचलाइदिए हुन्थ्यो नि उनीहरूले।
ए
पुलिस ल्याबमा जुन परीक्षण गरियो, गर्दाखेरि तिनवटा स्टिक तिनटै प्रयोग गरिदियो,
परीक्षणमा चाहिँ तिनटै स्टिक प्रयोग भयो।
तिनटै स्टिक प्रयोग भयो र जुन ऊ परीक्षण एउटा भएको थियो सबैमा त्यही किसिमको परीक्षण भइदियो। अब अरू थप परीक्षण हुन त्यहाँनिर सम्भव भएन, बाँकी रहेन। कमसेकम एउटा मात्रै चलाएर दुईवटा छोडिदिएको भएदेखि एउटा हाम्रो ल्याबमा ल्याएर गर्न सकिन्थ्यो या विदेशमै पनि त पठाएर गर्न सकिन्थ्यो, त्यसलाई अझै एडभान्स्ड ल्याबहरूमा पठाएर गराउन सकिन्थ्यो। यो मिसन ऊ भयो, गल्ती गरेको। त्यसरी तिनटै हाम्रो सिद्धान्त कस्तो हुन्छ भनेदेखि यो यस्तो त एकदमै कम हुन्छ, मैले भनिहालेँ नि, एकपल्ट निकालिसकेपछि फेरि त्यहाँनिर भेटिँदैन, भेट्न गाह्रो पर्छ। हाम्रो थ्योरी के हुन्छ हुनुपर्छ भने सम्भव भएसम्म कम परीक्षण गरेर सम्भव भएसम्म बेसी रिजल्ट निकाल्ने र साथसाथै प्रिजर्भ पनि गर्ने, बाँकी थप उसको लागि परीक्षणको लागि प्रिजर्भ पनि रहोस्। यति हामीले माइन्डमा सेट गरेर काम सुरु गर्नुपर्छ। यसमा तिनवटा अलग अलग स्टिक राखिदिएपछि कमसेकम एउटा मात्रै ठिक छ परीक्षण गरेर बाँकी दुईवटा त राखिदिनु पर्छ।
जस्तै परीक्षण गर्ने व्यक्तिहरूको चाहिँ के के कुराको नमुना लिइन्छ सर? यो चाहिँ जस्तो एउटा मृतकको त्यो स्वाबको नमुना लिनुभयो होइन, अनि अन्य चाहिँ करिब करिब 150 जनाको प्रयोग भयो नि होइन, उहाँहरू केमा मिलान गरिन्छ?
अर्को ब्लड या बकल स्वाबहरू लिने हो। बकल स्वाब भनेको यो कटन स्वाब लिएर मुखबाट निकालिने हो, गालामा रब गरेर भित्रपट्टि। अर्को भेजिनल स्वाब भयो या ब्लड पनि हुन्छ, यो तिनटैबाट भइहाल्छ।
त्यतिखेर
साँच्चै भन्यो भनेदेखि अहिलेको अवस्थामा हामीहरू टच डिएनएमा पुगिसकेका छौँ।
ए
टच डिएनए भनेको कस्तो भनेदेखि यहाँनिर छुँदाखेरि फिङ्गर प्रिन्ट लाग्यो भनेर भनिन्छ नि होइन, फिङ्गर प्रिन्ट मात्र होइन, त्यहाँ डिएनए पनि लागेको हुन्छ,
ए ए फिङ्गर प्रिन्टसँगै डिएनए हुन्छ,
डिएनए हुन्छ र त्यो डिएनए पनि डेभलप गर्ने हामीसँग क्यापेसिटी छ।
नेपालमै छ त्यो अहिले।
यो हाम्रो जुन अहिले हामीहरू काम गर्छौँ नि, जुन परीक्षण भएको छ, यही सिस्टम अनुसार नै गरिने हो। अब यसको फाइदा के भयो? एकदम ट्रेस एमाउन्टमा मात्रै बिग्रेर अलिकति मात्रै बाँकी छ भनेदेखि पनि त्यसबाट डिएनए निस्कियो, सम्भव भयो नि।
हो,
तर बेफाइदा त्यसको के हो भने यदि त्यहाँ अरू कसैको डिएनए परेको छ
अरूको पनि हात लागिहाल्यो भने चाहिँ।
या त्यो चाहिँ छैन अर्काको चाहिँ परेको छ भनेदेखि के भयो, त्यो अर्काको चाहिँ आयो, हामीले जुन खोजेको थियो त्यसको आएन, अपराधीको आएन, अर्कोको आयो, अनि हामीहरू मिसगाइडेड हुन्छौँ, यो कोही मिलेन, लु खोज्दै जाउँ खोज्दै जाउँ भएको त्यस्तो।
अब अनुसन्धानमा कतै लापरवाही भयो,
अब अनुसन्धानको पार्ट मैले हेर्ने कुरो भएन, त्यो फरक पार्ट।
फरक पाटो रह्यो, तैपनि तपाईँसँग आइपुग्दाखेरिको सामग्री नआइपुग्नुमा चाहिँ अनुसन्धानको कोणबाट
पहिलो कुरो है यो त्यसमा म डाइरेक्ट इन्भल्भ छुइनँ है, त्यो एनालाइसिसमा, त्यो हाम्रो ल्याबमा आएको होइन।
ए
पहिलो कुरो त म त्यति
प्रहरी ल्याबमा आएको हो, तपाईँ एज एक्सपर्टको हिसाबले मात्रै तपाईँलाई समितिको छानबिन समितिको संयोजक बनाइयो नि त होइन?
पहिलो कुरो त हो, पहिलो त म रिटायर्ड भइसकेको थिएँ र दोस्रो कुरो यो हाम्रो ल्याबमा होइन, पुलिस ल्याबमा गएको हो।
तपाईँ समिति संयोजक त बन्नुभयो नि त, हेर्न त हेर्नुभयो नि त होइन, हेर्नुभयो नि त होइन त्यहाँ चाहिँ।
अनि पछि समिति बनाइसकेपछि अनि म समिति गएर हेरेँ। हो हो हो।
अब नेपालमा जस्तो अब डिएनएको अवस्थाको कुरा गर्ने हो भने नि कति चाहिँ हामी सफल छौँ आज चाहिँ डिएनए टेस्टमा, त्यो के अरे डिएनए चाहिँ एकअर्काकोमा चाहिँ टेस्ट गर्नका लागि हामीसँग त्यो क्यापासिटी, त्यो हामीसँग मेसिन, त्यो किसिमको औजार, त्यो किसिमको विश्वसनीयतामा चाहिँ आज नेपाल कुन स्थानमा छ?
डिएनए ल्याबभित्रको कुरो हिसाबले गर्ने भने, डिएनए परीक्षण प्रविधिको हिसाबले भन्यो भनेदेखि हामीहरू धेरै राम्रो ठाउँमा पुगिसकेका छौँ। अब हामीहरू जस्तो पनि परीक्षण गर्न सक्छौँ, जेको पनि रिजल्ट निकाल्न सक्छौँ। भनिहालेँ नि, टच डिएनए त्यति पनि हामीहरू गर्न सक्ने भइसकेका छौँ ल्याबभित्रको हिसाबले। तर त्यो परीक्षण गर्नको निम्ति यदि ल्याबभित्रै ल्याएर परीक्षण हुन्छ भनेदेखि that is perfect, त्यसमा कुनै शङ्का गर्नु पर्दैन। जस्तै डिस्प्युटेड प्याटर्निटी भयो या पछि जुन उनीहरू अपराधीहरूको, अपराधी कहाँ भन्नु, शङ्कित भनौँ न, शङ्कित व्यक्तिहरूको जुन यो ब्लड निकालेर या बकस्वाबहरू निकालेर जुन परीक्षण गरियो त्यसमा केही फरक पर्दैन, त्यो पर्फेक्ट आउँछ।
सकेन हो।
किनभने तिनीहरूको निकाल्ने म्याक्सिमम् चाहिँ ल्याबभित्रै या ल्याब बाहिर हो भनेदेखि पनि एक्सपर्टहरूबाट नै निकालिएर गरेको हुन्छ। त्यो सम्पूर्ण विधि त्यो प्रोटोकल अनुसार फलो गरेर, प्रोटोकल फलो गरेर गरिएको हुन्छ। तर क्रिमिनल केसमा के हुन्छ भनेदेखि सिन अफ क्राइमबाट कलेक्सन भएका स्याम्पलहरू त्यो विभिन्न मान्छेको हातबाट हुँदै हुँदै यहाँ आइपुग्छ सुरुवातदेखि नै। जस्तै अब लास बडीमा अब कसरी उ गरिएको छ, कति ढिलो गरियो
यसको मतलब तपाईँको अनुभवले के भन्यो भने निर्मलालाई त्यो शवलाई तुरुन्तै उठाएर पोस्टमार्टमको कोठासम्म यदि त्यहाँसम्म पुगिदिएको भए र त्यति बेला सङ्कलित यदि प्रमाण चाहिँ हामीसँग भएको भए चाहिँ त्यसले काम गर्थ्यो।
हो, धेरै हदसम्म त्यो अवस्था भएको भएदेखि यो अहिले रुमलिने थिएन। अहिलेको यो यसरी अहिले जुन अवस्थामा पुगेको छ त्यो गिजो लिने थिएन, रुमलिने थिएन। तर अहिले त केस धेरै गिजो लिइसकेको छ।
गिजोली हो। अब एउटा विश्वास गर्ने क्षेत्र डिएनए, त्यसले त कसैलाई पनि कसैको पनि मेल खाएन होइन, 150 जना कसैको पनि मेल खाएन त्यसमा।
मेल खाएन। हो हो हो। डिएनए प्रविधि धेरै धेरै राम्रो हो, तर त्यो प्रविधिलाई प्रयोग गर्न जान्नुपर्छ। होइन भनेदेखि अघि मैले भनिहालेँ नि, यदि कन्टामिनेटेड डिएनए लिएर हामी खोज्न थाल्यौँ भनेदेखि कहाँ भेट्नु मान्छे। र अर्को एउटा कुरो के हुन्छ भने नि, एउटा योभन्दा अगाडि हाम्रो पूर्व प्रधान न्यायाधीश, त्यसपछि ऊ पनि हुनुभयो, प्रधानमन्त्री पनि भइसक्नुभयो, सुशीला कार्कीज्यू सहितको उसले अरू को को हुनुहुन्थ्यो न्यायाधीशहरू, उहाँहरूको इजलासले एउटा निर्णय गरेको थियो डिएनए डाटाबेस बनाउने भनेर। त्यो डाटाबेस अहिलेसम्म बनेको छैन। अहिले भर्खर हाम्रो राष्ट्रिय विज्ञान प्रयोगशाला अहिले पनि विकास समितिको रूपमा रहेको छ र त्यसलाई स्थायित्व दिनको निम्ति एउटा ऐन प्रवेश गरेको छ अहिले संसदमा। अब त्यहाँ छलफल भइरहेको छ ऐन बनाउनको लागि। त्यसमा एउटा कुरो डिएनए डाटाबेस पनि परेको छ,
नेपालमा डिएनए को इतिहास धेरै लामो त छैन नि त होइन सर?
छैन। अनि मैले भन्न खोजेको नि, अनि मैले भन्न खोजेको के भने नि, यदि डिएनए डाटाबेस हामीले यदि भएको भएदेखि, अलि अगाडि नै बनेको भएदेखि अहिले कमसेकम एटलिस्ट हामीहरू के थाहा पाउन सक्थ्यौँ भनेदेखि त्यो डिएनए आयो त आयो, कहाँबाट आयो, त्यो क्वेसन त छँदैछ नि।
यो कति सालबाट? यस्तो केसहरूमा चाहिँ डिएनए टेस्ट अनिवार्यता हो कि अहिलेको अवस्थामा वा पत्तै नलाग्ने स्थितिमा चाहिँ अन्तिम विकल्प चाहिँ डिएनए हो? अहिले कसरी चाहिँ प्रयोग भइरहेको छ यो चाहिँ?
कसरी मतलब अदालतबाट कि केबाट भन्नुभयो?
जस्तो होइन, अब कुनै अपराधलाई पत्ता लगाउनु पर्यो, आरोपीलाई पत्ता लगाउनु पर्यो वा होइन अभियुक्तलाई पत्ता लगाउनु पर्यो भने डिएनएलाई फर्स्ट प्रायोरिटीका रूपमा राखिएको छ वा चाहिँ डिएनए चाहिँ लास्ट प्रायोरिटीका रूपमा हो अपराधी पत्ता लगाउने कुरामा चाहिँ?
फर्स्ट प्रायोरिटी छैन, डिएनए फर्स्ट प्रायोरिटी छैन। तर अहिले बिस्तारै बिस्तारै हुन थालेको छ, डिएनए पनि प्रयोग हुन थालेको छ, तर त्योभन्दा अगाडि अलिक कम्ती नै छ। समस्या के छ भनेदेखि
अपराधीले अपराध कबुल गरिसक्यो र दसी प्रमाणहरू धेरै पत्ता लागिसक्यो भने चाहिँ डिएनएतर्फ पुग्न परेन प्रहरीहरू पनि होइन यस्ता केसहरूमा।
होइन, डिएनए भयो भनेदेखि ऊ हुन्छ नि त, पर्फेक्ट हुन्छ नि त, त्यसलाई उनीहरूको लागि झन् सपोर्ट हुन्छ।
होइन, प्रहरीले यसलाई चाहिँ त्यो मेजर रूपमा लिइरहेको छ कि छैन भन्ने मेरो प्रश्न हो क्या यसलाई चाहिँ।
न्यायाधीशलाई
आवश्यकताको सिद्धान्तमा चाहिँ उसले राखेको छ कि छैन यो अनुसन्धानमा चाहिँ?
अहिले सुरुवात चाहिँ निकै भइसक्यो। जस्तै अब निर्मला केसमै
तर डिएनए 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 भनेर निर्मलाको केसमा पनि त व्यापक चाहिँ होइन त्यो चर्चा परिचर्चा भयो नि त होइन।
हो हो यसमा
अपराध स्वीकारेका मान्छेहरू पनि अपराधी होइनन् भन्ने सम्मका केसहरू आयो नि त।
हो हो
खै त डिएनए मिलेको भन्ने त एउटा मुद्दा बन्यो नि त यो चाहिँ होइन।
हो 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 हो
तर यो चाहिँ कतिको आवश्यकताको सिद्धान्तमा हो त नेपालको हकमा डिएनए चाहिँ टेस्ट चाहिँ यो कतिको बलियो दसीका रूपमा चाहिँ यसलाई हेर्छ त प्रहरीले भन्ने खालको क्वेसन क्या मेरो चाहिँ प्रश्न।
होइन, यो त एकदमै बलियो ऊ हो। अरू भनेको प्रमाणित अब भनौँ न, हुन त उनीहरूको आफ्नै आफ्नै सिस्टमहरू हुन्छ, ह्युमन इन्टेलिजेन्स, त्यसले त्यसको आफ्नै प्रोटोकल होला, त्यसको आफ्नै सिद्धान्तहरू हुन्छन्। योभन्दा अगाडि त्यसैको भरमा भइरहेको थियो। तर जे पनि साइन्स एन्ड टेक्नोलोजीको प्रयोग भएको भइसकेपछि त्यसलाई त्यसको आधारमा फैसला गर्न न्यायाधीशहरूलाई पनि धेरै सजिलो हुन्छ। त्यसैले त्यो इम्पोर्टेन्ट छ, अब धेरै इम्पोर्टेन्ट भइसक्यो यसको आवश्यकता। र यसपछि पनि भागीरथीको पनि मर्डर केसमा डिएनएको
डलरा बैतडीको होइन भगीरथी केस
हो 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 त्यो केसमा पनि डिएनए प्रयोग भएको थियो। त्यसमा चाहिँ सक्सेस भएको जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ डिएनए केस सक्सेस भएको छ।
हो।
अर्को गोदाम चोरको एउटा उसमा यस्तै भएको छ एउटा घटना, अपराधीसँग मिल्दैन भनेर पुलिस ल्याबले, अपराधी होइन शङ्कित व्यक्तिको उसँग मिल्दैन,
ए अभियुक्तसँग मिलेन
अभियुक्तसँग मिलेन भनेर पुलिस ल्याबले ऊ गरेको रहेछ, रिपोर्ट गरिदिएको रहेछ। र न्यायाधीशले चाहिँ होइन, यो अरू प्रमाणको आधारमा एकदमै यो ऊ हो, अपराधी नै हो भनेर न्यायाधीशले फैसला गरेको छ।
मिल्नुपर्छ भन्थ्यो न्यायाधीशले। ए डिएनए मिलेन, तथ्य र प्रमाणका आधारमा अपराधी यही व्यक्ति हो भनेर चाहिँ न्यायाधीशले फैसला गर्यो।
डिएनए मिलेन। हो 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 डिएनए नमिल्नेको कारण हुन सक्छन्, अरू धेरै कुरा हुन सक्छन्। जस्तै एउटा उमेर पुगेको महिलाहरूको अब आफ्नै श्रीमान हुनसक्छ, बोयफ्रेन्ड हुनसक्छ, जे पनि हुनसक्छ नि। अनि अब त्यो उताको हो कि अपराधीको हो, त्यो कुरो छुट्टिनुपर्छ नि। त्यसैले अपराधीको भेटिन्छ नै भनेर भन्ने छैन, अपराधीको त्यहाँ डिएनए भेटिन्छ भनेर एकदम हामीहरू कन्फर्म भन्न सक्दैनौँ।
हो,
नम्बर वान इजाकुलेट हुनु पर्यो, दोस्रो कुरो कन्ट्रासेप्टिभ युज नगरेको हुनु पर्यो, तेस्रो कुरो ऊ अस्पर्मिक नहुनु पर्यो।
जसले हामीले चाहिँ शङ्कित जो जो व्यक्तिलाई ठान्यौँ नि, शङ्कित व्यक्तिको चाहिँ डिएनए एनी टाइम परीक्षण गर्दाखेरि पनि त्यही भेटिन्छ वा चाहिँ त्यसको पनि टाइम फ्रेम हुन्छ?
सेम भेटिन्छ, कि त बिग्रिएर जान्छ कि त सेम भेटिन्छ। अल्टर भएर चाहिँ आउँदैन है डिएनए, अल्टर भएर अर्कोसँग मिल्ने त्यो चाहिँ हुँदैन, त्यो मिसगाइडेड चाहिँ नहौँ है हामीहरू।
ए जस्तो निर्मलाको स्वाबसँग चाहिँ 150 जनाको मिलेन नि होइन,
हो
त्यसमा त निर्मलाबाट कलेक्सन गरिएको त्यो डिएनएको कमजोरी भेटियो नि त त्यसमा। त्यसो भए त
त्यो डिएनएको कमजोर
वा चाहिँ उनीहरू नै सबै होइनन्।
होइन होइन होइन, म त्यसलाई नि डिएनएको कमजोरी भन्दिनँ, डिएनए ह्यान्डल गर्नेको कमजोरी भन्छु म।
तपाईँले एउटा उदाहरणै दिइसक्नुभयो यो के अरे गोदाम चोरको उदाहरण।
डिएनए आफैमा त्यसमा कमजोरी छैन, केही पनि कमजोरी छैन, यो चाहिँ म कन्फर्म भन्छु। तर डिएनए ह्यान्डल गर्नेको कमजोरी हुनसक्छ। जस्तै
जस्तो कहाँनिर चाहिँ कमजोरी भयो ह्यान्डल गर्नेको चाहिँ?
यो उता स्वाब आयो होइन, पहिले स्वाब अगाडिको कुरो त मैले भनिहालेँ। स्वाब केमा ऊ भएको छ, कलेक्सन भएको छ, एउटा त्यो नरिवलको झाडुको कुचोको जुन सिङको हो त्यसमा कटन बेरेर, रु बेरेर त्यसबाट स्वाब निकालेको छ।
ए त्यहीँबाट झारो गर्नेवाला त्यही टुटाएर त्यतिमा चाहिँ स्वाब लिइयो होला होइन?
त्यस्तै गरेको छ। त्यो कटन स्वाब अब भन्नलाई चाहिँ अटोक्लेभ गरेका थियौँ भनेर भनेको छ, तर त्यसरी गरेको छ।
त्यसको त अरू केही चिज होला नि त होइन त्यो स्वाब सङ्कलन गर्ने?
जबकि यसको लागि चाहिँ स्पेसल कटन स्वाबहरू पाइन्छ, किनेर ल्याउनुपर्छ।
ए
यो भनिहालेँ नि, डिएनएको हदसम्म पुग्नको निम्ति सम्पूर्ण इन्फ्रास्ट्रक्चरहरू तयार हुनुपर्छ।
काठमा त्यो काठैमा पनि त्यो झाडुमा पनि बचिरहेको छ बस्नलाई चाहिँ
बच्छ नि। अब त्यो हातले त्यो ऊ गर्दाखेरि आफ्नै हातको पनि त जान सक्यो।
स्वाब। हो
अनि अर्को कुरो, त्यो जुन टेबल थियो नि, त्यो टेबल सिमेन्टीको टेबल थियो, पोस्टमार्टम गर्ने टेबल,
ए
सिमेन्टीको टेबल बाहिर मासतिर प्लास्टर गरेको थियो। अनि त्यो त डिएनए सफा त हुँदै हुँदैन नि, त्यो कसरी सफा हुन्छ सिमेन्टी? त्यहाँनिर एउटा पोस्टमार्टम गर्यो, त्यसलाई हटायो, फेरि अर्को ल्याएर बडी ल्याएर त्यसको पोस्टमार्टम गर्यो, अनि त्यहाँनिर पनि त डिएनए त हुने भयो नि त। हो, त्यो अनुकूल थिएन, इन्फ्रास्ट्रक्चर त्यसको लागि डिएनएको लागि तयार भइसकेको थिएन त्यहाँनिर। अनि अब यहाँनिर पुलिस ल्याबमा पनि के भयो भने नि, बायोलोजी सेरोलोजी युनिटमा यो खोलेर हेरियो अरे, उनीहरूको चलन त्यस्तै रहेछ, प्रोटोकल भनौँ न उनीहरूको त्यस्तै रहेछ। बायोलोजी सेरोलोजी युनिट भनेको चाहिँ अरू स्पर्म अनि ब्लडहरू यस्ता ऊहरू को फिजिकल ऊहरू हेर्ने, अरू टेस्टहरू गर्ने हो। त्यो सिमेन हो कि होइन, ब्लड हो कि होइन, ब्लड हो भने मान्छेको हो या अरू जनावरको हो, सिमेन हो भने त्यसमा स्पर्म छ कि छैन, यी कुराहरू सबै त्यहाँनिर परीक्षण गर्छन्। त्यहाँ ल्याएर परीक्षण गरियो। परीक्षण पनि 5 किसिमको परीक्षण गरिएको छ। एपी टेस्ट, टाकायामा टेस्ट, अनि अर्को स्पर्म भन्ने टेस्ट, अनि गर्दै गर्दै लास्टमा चाहिँ ऊ पनि स्पर्म टेस्ट, 5 किसिमको यो गरिएको छ। योबाट के भयो भनेदेखि नम्बर 1 भएको स्पर्म पनि लस हुँदै जाने भयो, प्रयोग हुँदै जाने भयो, नम्बर 1। नम्बर 2 कन्टामिनेसन हुने चान्स ज्यादा भयो। जति हामी त्यसलाई खेलाउँछौँ नि त्यति कन्टामिनेसन हुने चान्स भयो। एउटा एक्सपर्टहरूको पनि कन्टामिनेसन हुने भयो, एउटा अरू स्याम्पलहरू जुन प्रयोग भइरहेको हुन्छ, किनभने ज्यादै एक्सेस केस हुन्छ त्यसमा बायोलोजी सेरोलोजीहरूमा, ती स्याम्पलहरूको पनि कन्टामिनेसन हुने चान्स भयो। अनि त्यही कारण मैले डाटाबेसको कुरो गरेको, आखिर त्यो आयो कहाँ, कहाँबाट त्यो डिएनए, त्यो खोज्न सजिलो हुन्थ्यो यदि डाटाबेस भइदिएको भए। तर त्यो छैन, अहिलेसम्म बनेको छैन, त्यही कारणले गर्दा त्यो पनि भएन, मिलेन।
के लाग्छ एउटा एज अ सिभिल सोसाइटी, एउटा नागरिकको हिसाबले यो घटना पटाक्षेप होला?
योभन्दा अगाडि पनि त भइरहेका थिए यस्ता केसहरू, ह्युमन इन्टेलिजेन्सको आधारमा भइ नै रहेको थियो। डिएनए त त्यसैलाई थिएन। त्यसैले डिएनए भनेर कुद्ने आवश्यकता छ। डिएनए राम्रो अवस्थामा आएको छ भनेदेखि
त्यो एउटा प्रमाण हो, बलियो प्रमाण बन्न सक्थ्यो।
त्यो प्रमाण भयो, हो।
यद्यपि अब त्यो डिएनए नै रहेन।
अब डिएनए अब त्यो रहने अवस्था छैन, भेटिने चान्स चाहिँ छैन, देखिँदैन भनेदेखि हामीले डिएनए भनेर रुमल लिन हुँदैन।
गोदाम चोर घटनाले पनि केही पाठ सिकाउँछ होइन?
हो।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। जीवन सर।
धन्यवाद, धन्यवाद, बोल्ने आफ्नो विचार राख्ने समय दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा डिएनएका एक्सपर्ट जीवन सरसँग चाहिँ कुराकानी गरौँ, जीवन रिजाल सरसँग। यो विशेष गरी निर्मला प्रकरणको चाहिँ स्वाब सङ्कलन, नमुना, त्यसको एथेन्टिसिटी, विश्वसनीयताका विषयहरू पटक पटक उठि नै रहेका थिए र डिएनए एउटा छानबिनका लागि कतिको बलियो आधार हो भन्ने कुरा पनि त्यसमा थियो। यद्यपि डिएनए जब नेपालमा त्यो परीक्षण नहुनुभन्दा अगाडि पनि धेरै घटनाहरूको चाहिँ छानबिन अनुसन्धान भइ नै रहेको थियो। अब यो घटनाको पटाक्षेप चाँडोभन्दा चाँडो होस्, निर्मलाले न्याय पाउन् र त्यस्ता हजारौँ सयौँ निर्मलाहरूले चाहिँ अपराधी र बलात्कारीहरूबाट जहिले पनि प्रताडित हुनुपर्ने स्थितिको अन्त्य होस्, यही कामना गर्छौँ। संवादको समय सकिएको छ। नमस्कार।